यस्तो हुन्छ, उहाँले मेरो हेर्नुहुन्छ होइन, मतलब प्रोमो भिडियो के अरे बरु छुट्टै हेर्न मनलाई हेर्ने खोलेर ठिक छ।
तपाईँको खराब बानी एज अ प्रेमिका? हजुर, लेडिज फर्स्ट भनेर।
म माथि परेँ क्या, लेडिजमा आनन्द आउँछ नि त।
के यो माया हो?
यो त असाध्यै गाढा माया हो, गाढा माया हो यो त। अब हामी फ्रेन्ड लिस्टमा चाहिँ छैनौँ होइन, छैनौँ हामी।
हजुर,
त्यो जसले मलाई हो भन्ने सोध्छ उसैलाई भनेर हाल्दा मलाई त्यस्तो पर्टिकुलर म कन्ट्रोभर्सी पनि केहीमा पर्दिनँ होइन, म अहिलेसम्म आएको पनि छैन।
कसैलाई पनि त्यस्तो होइन।
सो त्यही हो, भगवान् यस्तो नभइदिए हुन्थ्यो, ईश्वर यस्तो नभइदिए हुन्थ्यो।
हजुर, आउन मन छ? नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला मसँग कुराकानी गर्नको लागि चाहिँ ईश्वर भन्ने फिल्म जुन साउनको 11 गतिबाट रिलिज हुँदैछ, त्यसै कि नायिका हुनुहुन्छ अनुषाजी, झन्डै अनु श्रेष्ठ भने मैले, एनिवेज अनुषाजी धेरै धेरै स्वागत छ।
Thank you so much.
तै पनि के छ त, श्रेष्ठ भने पनि हुनेवाला त त्यही नै हो नि त होइन?
हुन्छ हुन्छ हुन्छ, I don't mind.
कस्तो I don't mind हो?
म रिसाउँदिनँ श्रेष्ठ भन्दा पनि।
ओके, अनुषा श्रेष्ठ भन्ने नि केही प्रब्लम छैन होइन?
हुन्छ।
कस्तो हामीले मनबाट चाहेर हो क्या, फुत्त मुखमा निस्किरहेको क्या फेरि।
हो होइन, धेरैले भन्नुहुन्छ त्यस्तो, कहिलेकाहीँ फुस्किरहेको हुन्छ। हो,
ईश्वरलाई साँची राखेर भनेको है मैले चाहिँ चाहेको छु एकदम धेरै।
thank you, धेरै धेरै धन्यवाद।
ओके, र ईश्वरको प्रमोसनमा छौँ हामी होइन, के भन्न चाहनुहुन्छ, फिल्म कस्तो भयो, यताउति एक्सपिरियन्स थोरै सुनाइदिनु होला।
फिल्म चाहिँ यो गाउँको कथा परिवेशमा बनेको छ।
हजुर
सो धेरैजना आर्टिस्ट हुनुहुन्छ, तपाईँले देख्नु नै भइहाल्यो।
हजुर,
सो एकदमै रमाइलो भएको थियो, हामीले सबैजनाले एकदम रमाइलो गरेर एकदम अफ स्क्रिनमा पनि हामी यति रविन्द्र झा दाई है, उहाँ त झन् यति हँसाउनुहुन्थ्यो, यति हँसाउनुहुन्थ्यो।
रमाइलो गर्नुभयो। हजुर
अनि पृथ्वी होइन, उहाँहरू अर्को के भन्छ ध्रुवजीहरूसँग चाहिँ मेरो त्यति धेरै सिन छैन, अलिक कम छ। सो उहाँहरूसँग चाहिँ अलिक कम सिन भएकोले इन्टरेक्सन त्यति भएन, तर पनि उहाँ एकदम राम्रो मान्छे।
हजुर,
अनि रविन्द्र झा दाईहरूसँग चाहिँ अफ स्क्रिन पनि हामी यति गफ गरेर यति रमाइलो हुन्थ्यो, एकदमै फन भ्याकेसन जस्तो भएर सक्यो फिल्म, एकदम रमाइलो भयो।
ओके। र फिल्मको नाम छ ईश्वर होइन, ईश्वर यानि कि भगवान्मा चाहिँ कतिको विश्वास गर्नुहुन्छ, कतिको आस्था राख्नुहुन्छ?
यो अब ईश्वरको कुरा आउँदाखेरि यो क्वेसन त अभियसली आइ नै हाल्छ।
हजुर
सो म चाहिँ एकदमै भगवान् मान्छु। थर्सडे बङ्गलामुखी मान्छु, अनि स्याटरडे सङ्कटा जान्छु।
हजुर
थर्सडे चाहिँ म भेज हो, प्योर भेज।
हजुर, कुन बार चाहिँ भन्नुभयो?
थर्सडे बिहिबार, शनिबार चाहिँ सङ्कटा मन्दिर, सङ्कटाको चाहिँ भेज होइन,
थर्सडे। हजुर, अनि स्याटरडे चाहिँ? त्यो दिन पनि भेज? ए
बिहिबार चाहिँ भेज हो, एकदमै एकदमै भेजै हो, त्यो चाहिँ शुद्ध हो। अनि त्यसपछि शनिबार चाहिँ खान्छु, अरू बार पनि खान्छु।
ओके,
तर मान्न चाहिँ भगवान् ईश्वर एकदम मान्छु।
एकदम मान्नुहुन्छ। र ईश्वरलाई हुन्छ नि मागे जतिको पुरा भएको छ जस्तो लाग्छ लाइफमा?
पुरा भएको छ। म यस्तो हुन्छ, अब पूजै गर्ने बेलामा चाहिँ मलाई भगवान् यस्तो दियो भनेर त मागिँदैन होइन, तर आफूलाई अप्ठ्यारो साह्रो गाह्रो परेको बेलामा चाहिँ भगवान् यस्तो नभइदिए हुन्थ्यो, ईश्वर यस्तो नभइदिए हुन्थ्यो भन्ने त मुखमा आइ नै हाल्छ। तर मलाई म एकदम पोजिटिभ भाइब्स आउँछ क्या, मलाई शान्ति हुन्छ मन, त्यो मन्दिरमा गएर एकछिन बस्दा पनि मन आनन्द भएको जस्तो, मैले पीडाहरू सबै भगवान्लाई पोखे जस्तो होइन, रिलिफ भए जस्तो त्यस्तो हुन्छ क्या मलाई, त्यस्तो हुन्छ।
हजुर, ओके ओके। सबिनजी यहाँको लाइफमा आउनुभन्दा अगाडि पनि भगवान्लाई केही माग्नु भएको थियो, व्रत बस्ने, राम्रो श्रीमान पाऊँ, राम्रो बोयफ्रेन्ड पाऊँ भनेर?
व्रत त यस्तो सबिनजीभन्दा अगाडि चाहिँ व्रत बस्दाखेरि त्यस्तो त्यो तिजको व्रतहरू त्यस्तो स्ट्रङली मैले बसेको त थिइनँ।
हजुर, त्यस्तो बस्नु भएको थिएन।
त्यस्तो श्रीमान पाऊ त्यो भनेर चाहिँ अब तिजको व्रत सोमबारको व्रत चाहिँ राम्रो भगवान् राम्रो श्रीमान पाओस् भनेर बस्छ भन्छन् होइन भन्न चाहिँ। तर म चाहिँ शिवजीको लागि होइन, जुन जुन बार भगवान् हुनुहुन्छ नि उहाँहरूको लागि बस्ने गर्छु। त्यस्तो त्यो राम्रै राम्रो गऱ्यो भने राम्रो अवश्य पनि पाइन्छ नि। त्यो पुजै गरेर भगवान्सँग ए राम्रो देऊ मलाई बुढा भनेर पाउने भन्ने चाहिँ मलाई लाग्दैन, त्यस्तो चाहिँ लाग्दैन।
ओके, र सबिनजीले चाहिँ त्यस्तो केही मतलब व्रत बस्ने नभनौँ, तर पनि जस्तै हुन्छ नि लाइफ पार्टनर राम्रो पाइदियोस्, राम्रो भइदियोस् भन्नको लागि चाहिँ उहाँले चाहिँ के सोच्नु भएको थियो अरे खास?
उहाँले धेरै माग्नु भएको जस्तो लाग्यो मलाई पहिला, मभन्दा आउनुभन्दा अगाडि धेरै भगवान् धाउनु भयो होला क्या मलाई, म जस्तो पाउनु भनेको त होइन।
हजुर,
सात जुनी not a joke नि, सात जुनी तपस्या गरेर उहाँले मलाई माग्नु भएको जस्तो लाग्छ क्या।
not a joke होइन? हजुर, कता कता धाउनु भयो होला उहाँ, तीर्थ व्रत पुरै गरेर थाके पछाडि अनुजीको एन्ट्री भयो।
हो, मैले त्यो भन्ने गरेको छु उहाँलाई, सात जुनी तपस्या गर्नुभएको थियो तपाईँले मलाई पाउनुभयो।
भनेर।
र भर्खरै एउटा स्ट्याटस पनि टक्क हाल्नु भएको थियो कि, र कहीँ कतै इसारा चाहिँ कता हो भन्ने कुरा अब हामी पनि एकदम कन्फ्युज भयौँ होइन।
म
इग्नोरेन्स किल्स you, के के भन्नुभयो? एरोगेन्स चाहिँ होला सायद, एरोगेन्स किल्स you कसलाई भन्नुभएको थियो?
एरोगेन्स, एरोगेन्स,
सबिनजीलाई नै हो?
अहङ्कारले तिमीलाई मार्छ भनेर लेखिदिएको मैले होइन। त्यो जसले मलाई हो भन्ने सोध्छ उसैलाई भनेर हाल्दा मलाई त्यस्तो पर्टिकुलर त्यस्तो होइन, तर मलाई आफूलाई के फिल हुन्छ भने म यो मेरो स्ट्याटस यो छ भनेपछि ए जसले मलाई भनेको हो जस्तो लाग्छ त्यसैलाई हो यो भनेर हालिदिन्छु, त्यस्तै एउटालाई भन्ने छैन।
कसैलाई पनि त्यस्तो होइन। ए छैन त्यस्तो।
छैन,
अनि त्यो स्ट्याटस हालिसके पछाडि सबिनजीको चाहिँ रिप्लाई आउँछ कि आउँदैन? मतलब मेसेजमा के लेखा, कसलाई लेखा, मेरो लागि हो भनेर त्यस्तो आउँछ कि आउँदैन?
त्यस्तो त कहिले सोच्नुहुन्न, बरु म चाहिँ कसलाई लेखाएको थियो भनेर भन्छु होइन, भन्नु चाहिँ मलाई लेखा हो, झगडा पर्दाखेरि कहिले काहीँ लेख्नुहुन्छ नि त, मलाई लेखा हो भन्नुहुन्छ, अनि सोध्छु मैले, उहाँले चाहिँ त्यस्तो सोध्नुहुन्न, किन लेखा, किन गएको, किन खाएको, किन रिसाएको, त्यस्तो क्वेसनै छैन भने उहाँको। क्वेसन एकदम कम गर्नुहुन्छ।
त्यस्तो छैन।
अनि
त्यो चाहिँ राम्रो पक्ष कि नराम्रो पक्ष त?
कहिलेकाहीँ नराम्रो पनि लाग्छ, सोध्दै हुन्थ्यो जस्तो लाग्छ, कहाँ गएको मतलब हुन्छ नि अलिकति धेरै धेरै त होइन, तर क्वेसन कम गर्नुहुन्छ क्या उहाँ। कहिलेकाहीँ चाहिँ झ्याउ लाग्छ, कहिलेकाहीँ चाहिँ फेरि ओहो फेरि छिनछिनमा कहाँ गएको, के खाएको, के गरेको भनेर सोध्यो भने त फेरि इरिटेसन हुन्छ नि त।
धेरै क्वेसन आउँछ। हजुर।
त्यो कहिलेकाहीँ ठिक लाग्छ, कहिलेकाहीँ चाहिँ सोध्दै पनि हुन्थ्यो जस्तो लाग्छ।
ओके, भनेपछि साथीभाइसँग कहिलेकाहीँ बाहिर जाँदा हुन्छ नि, रातिसम्म कहिलेकाहीँ ह्याङआउट गर्दा चाहिँ कहाँ हो, किन टाइममा नआएको, यताउति त्यस्तो कल्सहरू आउँछ?
त्यस्तो केही छैन। एक त म त्यस्तो पार्टिजहरू जाँदा पनि जाँदिनँ, लेट नाइट कहिले हुँदै हुँदैन, कहिले लेट नाइट भयो भने मेरो गनेर 6-7 जना साथी छ होला, वर्षमा 6 दिन हुन्छ नि, छुट्याउन वर्षमा 6 दिन पार्टीमा बर्थडे पार्टी गयो भने त्यही राति 9-10 बज्ने हो, त्योभन्दा राति बस्ने गरेको छैन।
हजुर।
अनि म जाँदा पनि त्यति जाँदिनँ, साथीहरू कम छन् मेरो, सो त्यही भएर त्यस्तो त छैन।
ओके, र ईश्वरको ट्रेलर आए पछाडि सबिनजीलाई त पक्कै देखाउनु भयो होला होइन, कस्तो छ के छ, उहाँको प्रतिक्रिया पनि दिनुभयो होला उहाँले होइन, के भन्नुभयो सबिनजीले यो ट्रेलर हेरेर?
ट्रेलर मैले चाहिँ उहाँले हेर्नुभयो कि हेर्नु भएन मैले सोधेको छैन,
कस्तो आफ्नै मान्छेलाई पनि ट्रेलर नदेखाउने, कस्तो नायिका हो?
हेर्नुभयो होला होइन। यस्तो हुन्छ, उहाँले मेरो हेर्नुहुन्छ होइन, मतलब प्रोमो भिडियो के अरे
हजुर।
म्युजिक भिडियो प्रोमोहरू, अब फेसबुकमा मैले के के पोस्ट गरेको उहाँले पनि मेरो, अब हामी फ्रेन्ड लिस्टमा चाहिँ छैनौँ होइन, छैनौँ हामी।
हजुर, हजुरहरू एकअर्कालाई डिलिट गरायो हो?
डिलिट भन्नाले कहिले उहाँले मलाई ब्लक गर्ने, कहिले मैले उहाँलाई ब्लक गर्ने जस्तो भइरहेको थियो।
I mean Facebook फ्रेन्ड्सबाट?
अनि अहिले हामीले उहाँलाई अहिले रिस उठ्यो भने पनि हामी एकअर्कालाई ब्लक गर्दैनौँ कि, त्यत्तिकै एड फ्रेन्ड आइरहेको हुन्छ कि चेक गर्दाखेरि,
छोडिदिने। Sabin Shrestha as a friend आइरहेको हुन्छ।
एड फ्रेन्ड भनेर आइरहेको, तर म कहिले एड गर्दिनँ, उहाँले पनि मलाई गर्नुहुन्न। हामी इन्स्टामा चाहिँ एकचोटि मैले ब्लक गरेको थिएँ, अनि मैले धेरै पछि खोलेँ।
हजुर हजुर,
इन्स्टामा चाहिँ मैले ब्लक, उहाँले रिस उठ्यो भने ब्लक गर्ने, मै गरिदिन्छु भनेर एकचोटि अगाडि नै गरिदिएँ मैले, म माथि परेँ क्या, लेडिजमा आनन्द आउँछ नि त, त्यही भनेर।
अगाडि नै गरिदिने। हजुर, लेडिज फर्स्ट भनेर। ए भनेपछि साँच्चीकै जिन्दगीमा त हजुरहरू फ्रेन्ड्सै हो नि, फ्रेन्ड्सभन्दा माथि I mean हो नि।
ओ त्यो त हो, त्यो त मैले डिनाइ गर्नै मिल्दैन नि,
अनि तर सोसियल मिडियामा चाहिँ फ्रेन्ड नबनाऊँ भनेर होला।
त्यो नभए पनि ठिकै छ। ब्लक गर्नुभन्दा त बरु अनफ्रेन्ड फ्रेन्ड ब्लक गर्नुभन्दा त बरु छुट्टै हेर्न मनलाई हेर्ने खोलेर ठिक छ, प्रोफाइल खोलेर हेर्ने नभए ठिकै छ।
गरिराख्ने। के यो माया हो?
यो त असाध्यै गाढा माया हो, गाढा माया हो यो त झन्। के अरे ईश्वर कसम होइन, ट्रु लभ चाहिँ के हुन्छ अरे भने ब्लक अनब्लक ब्लक अनब्लक हुन्छ अरे क्या, त्यस्तै भयो।
ईश्वर कसम। अनब्लक। ओके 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 ओके, भनेपछि यहाँबाट पनि टिप्स लिनुपर्ने है भयो है अब हामीले पनि। ओके, अब मसँग अर्को सेगमेन्ट रहेको छ, जल्दो बल्दो सेगमेन्ट छ। हजुरले चाहिँ एकदमै फटाफट, एकदमै फटाफट पनि होइन, आन्सर सोचेरै दिनुभयो हुन्छ होइन, त्यस्तो धेरै एकदमै फटाफट ऱ्यापिड फायर जस्तो पनि छैन, जल्दो बल्दो भए पनि अलिक ठिकै सोचेर दिनुभयो भने हुन्छ।
गाह्रो गाह्रो लाग्यो भने दिनु है म।
स्टार्ट गरौँ।
हुन्छ।
ओके, फिल्म हिट होस् होइन, एकदमै राम्रो होस् भन्नको लागि चाहिँ केसम्म गर्नुहुन्छ अनुजीले आफ्नो तर्फबाट?
फिल्म राम्रो बनाउने,
ए नम्बर 1 त त्यही हो।
फिल्म राम्रो बनाएपछि त अभियसली माया गरिदिनु, त्योभन्दा अरू त के गर्नुपर्छ र।
हजुर, होइन रिलिजको अगाडि।
रिलिजको अगाडि त्यही हो, आफ्नो प्रडक्ट बेच्ने, मतलब मैले राम्रो गरेको छु, मैले 100% दिएको छु, तपाईँहरूले गीत हेर्नु भएको छ, प्रोमो हेर्नु भएको छ, गएर हेरिदिनु होला भनेर रिक्वेस्ट गर्ने।
हजुर
त्योभन्दा अरू एक्स्ट्रा त मलाई खासै म कन्ट्रोभर्सी पनि केहीमा पर्दिनँ होइन, म अहिलेसम्म आएको पनि छैन, सो त्यही हो।
हजुर हजुर, आउन मन छ?
छैन छैन, त्यस्तो आउनु मन छैन मलाई, तर अब टाढै ठिक छ, नपरेकै राम्रो।
हजुर, टाढै ठिक छ कन्ट्रोभर्सीबाट।
म त्यति पर्दिनँ भनेरै न्युज आइरहेको हुन्छ नि, उहाँ त्यति कन्ट्रोभर्सीमा पर्नुहुन्न भनेरै न्युज आइरहेको हुन्छ, सो which is good होइन।
पढ्नुहुन्न। हजुर हजुर, के लाग्छ हुन्छ नि कहिलेकाहीँ चाहिँ कन्ट्रोभर्सीले चाहिँ एउटा मान्छेलाई एउटा हुन्छ नि माइलेज दिन्छ अरे क्या, हाइप दिन्छ अरे होइन, यहाँलाई के लाग्छ?
अनि त्यो नराम्रो पनि भन्न खोजे होइन मैले, राम्रो हो, त्यो पनि राम्रो हो। त्यो मेरो लागि चाहिँ मैले भनेको चाहिँ अब नआएको छ ठिकै छ, it's okay भने जस्तो भएको छ।
हजुर हजुर
तर एउटा कलाकार भइसकेपछि तितो मिठो सबै कुराहरू झेल्ने बानी त राख्नु परिहाल्यो।
हजुर, गर्नै पर्छ। हजुर, र अरूको कन्ट्रोभर्सी आइराख्दा यसो हेर्दा चाहिँ के लाग्छ, डर लाग्छ? जस्तो जस्तो प्रकारको कमेन्टहरूले उहाँलाई अट्याक गर्नुहुन्छ पब्लिकले कहिलेकाहीँ होइन, त्यस्तो देख्दा चाहिँ ओहो यसमा म थिएँ भने त म त सहन नसक्ने रहेछु जस्तो लाग्छ?
होइन, हरासमेन्ट त हुन्छ, त्यो कमेन्टहरूले माइन्ड डिस्टर्ब हुन्छ, कस्तो गाह्रो गाह्रो। मलाई यति सानो अब कुनै पनि कुराले सबिनसँग कुनै कुराले मलाई एक दुईवटा कमेन्ट आयो भने त यस्तो भन्ने यस्तो भनेछ भने जस्तो हुन्छ। अब because म पनि त एउटा मान्छे हो नि त होइन, कलाकारभन्दा अगाडि मान्छे त हो नि त। अनि मेरो बाबाआमालाई नराम्रो लाग्न सक्छ, मलाई नराम्रो लाग्न सक्छ, त्यही भएर ब्याड कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ एकचोटि सोचेर गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
ओके, फर्स्टमा यो ट्रेलर जब रिलिज भयो कसलाई देखाउनु मन थियो एकदमै धेरै एक्साइटेड भएर?
ट्रेलर रिलिज हुँदाखेरि मम्मीलाई, मेरो मम्मी एकदम खुसी हुने हो, मेरो जे भिडियो आउँछ जे फर्स्टमा मम्मीलाई देखाउने हो।
मम्मीलाई खुसी हुने, फर्स्टमा देखाउने। ओके ओके, ईश्वरले सिकाएको एउटा पाठ।
कसैलाई दुःख न फिल्मले, ए म त ईश्वर एउटा पाठ ईश्वरले सिकाएको त्यस्तो पाठ त केही पनि छैन।
हजुर, फिल्मले। हजुर, हो, केही सिक्नु भएन पाठ?
एकदम रमाइलो भयो मलाई त। सिक्न त धेरै कुरा सिकियो, किनभने आफूभन्दा सिनियर आर्टिस्टहरू सुनिल दाई, रविन्द्र झा दाई सबैजना हुनुहुन्थ्यो नि त।
हजुर।
सो त्यही भएर मैले धेरै राम्रो कुराहरू सिकेँ, तर एउटा कुरा भन्नुपर्दा चाहिँ दिमागमा आएन मेरो।
हजुर, ओके, त्यसै गरी सबिन श्रेष्ठजीबाट सिक्नुभएको एउटा कुरा एकदमै इम्पोर्टेन्ट लाइफमा।
उहाँ अलिकति कस्तो हुन्छ भने अलिकति रुड भनिन्छ मान्छेले, तर रुड त होइन, हो त्यस्तो हुनुहुन्छ होइन।
स्ट्रेट फरवर्डवाला,
म चाहिँ अलिकति काम, अलिकति स्लो होइन, त्यस्तो छु नि त।
सोच्ने, सोचेर बोल्ने,
सोचेर बोल्ने, अरूलाई भ्याट्ट केही भन्न नआउने होइन। उहाँ चाहिँ चित्त नबुझेको कुरा भन्नुहुन्छ अनि नो भन्नुहुन्छ क्या। अनि उहाँको हिसाबले उहाँको सङ्गत गर्दा गर्दा मैले कतिपय कुराहरू नाइ भन्छु के, नभए मेरो पर्सनल आफ्नै कुरा हो भने मैले चाहिँ कसैलाई पनि नाइ भन्न सक्दिनँ, त्यो मेरो कमजोरी थियो कि।
डाइरेक्ट।
हो, त्यो चाहिँ सिकेँ।
ओके, हजुर, त्यो चाहिँ सिक्नुभयो, डाइरेक्ट आन्सर दिनुपर्छ भनेर होइन।
हो।
ओके, त्यसै गरी यहाँलाई हुन्छ नि पछिल्लो समयमा एकदमै हुन्छ नि, अब यहाँको पनि फिल्म आउँदैछ 11 गते होइन, योभन्दा अगाडि रिलिज कति थुप्रै भए फिल्महरू, एकदमै मन परेको पर्फर्मेन्स चाहिँ कसको थियो यहाँलाई एकदम लोभ लागेको स्क्रिनमा हेर्दा?
मैले योभन्दा अगाडि नेपाली फिल्म होइन, अस्ति ऊ हेरेँ, बोक्सी हेरेँ, बोक्सीको घर, बोक्सी सरी बोक्सीको घर हेरेँ।
हजुर, हजुर,
मलाई के केको पर्फर्मेन्स एकदम राम्रो लाग्यो।
हजुर, राम्रो लागेको थियो।
हो,
ओके, त्यसै गरी फिल्म क्षेत्रको चाहिँ एकदमै चित्त नबुझ्ने एउटा कुरा।
चित्त नबुझ्ने
हजुर, यो चाहिँ अलिकति चेन्ज भइदियो हुन्थ्यो इन्डस्ट्रीमा भन्ने टाइपको।
चेन्ज भइदियो हुन्थ्यो।
हजुर
त्यस्तो त मैले त्यस्तो गाह्रो त मैले केही भोग्नु परेको छैन होइन।
हजुर
सबै मैले काम गरेको चिजहरू सबै राम्रो नै छ, मैले कसैलाई नराम्रो भन्नुपर्ने ठाउँ त छैन।
हजुर हजुर।
चेन्जेस भन्ने कुरा अब मलाई ठ्याक्क
जस्तै कति कुरा हुन्छ नि कहिलेकाहीँ अब कसैले नेपोटिजमको विषय उठाउनुहुन्छ, कसैले चाहिँ ट्यालेन्ट हुँदा हुँदै पनि अब हुन्छ नि आफू त्यो अनुसारको पर्फर्मेन्स पाइरहेको हुँदैन होइन, कति विषयमा कुराकानी गर्नुहुन्छ नि त।
हो, मैले भन्नुभयो ट्यालेन्टलाई अलिकति प्रोत्साहन दियो हुन्थ्यो, त्यो एउटा कुरा चाहिँ त्यो।
हजुर, त्यो एकदमै अलिकति।
नेपोटिजम फेरि नराम्रो भन्न खोजेको होइन मैले, किनभने अब मैले छोराछोरी पाएँ भने त अभियसली म फिल्म खेलाउँछु नि त, त्यो हिसाबले ऊ ट्यालेन्ट छ, उसलाई गराउनुपर्छ, उसले सक्छ भने त म गराउँछु नि त।
हजुर, हो, हजुर
सो त्यो हिसाबले नेपोटिजम नराम्रो भन्न खोजेको होइन, तर ट्यालेन्टलाई चाहिँ कदर गर्नु पर्यो, त्यही नै हो।
हजुर, ट्यालेन्टलाई पनि कदर गर्नु पर्यो। हजुर, ओके ओके। तपाईँको खराब बानी एज अ प्रेमिका?
खराब बानी, म छिट्टो रिसाउँछु, निहुँ खोज्ने नै म हो।
रिसाउनुहुन्छ?
अनि किन रिस, माफी पनि मै माग्छु फेरि, मै हो, मलाई बोल्नु परिहाल्छ, बोलाउनु परिहाल्छ।
अनि कसले माफी माग्छ लास्टमा? ए अँ
उसलाई अब तिन दिन नबोल्दा पनि उसलाई मतलब मैले गल्ती गरेँ जस्तो मलाई बोलाउँदैन नि त।
अँ, मतलब हुँदैन।
अनि मलाई चाहिँ उसले बोलाइदिए जस्तो हुन्थ्यो भने, तर अब कहिलेकाहीँ बोलाउनुहुन्छ, कहिलेकाहीँ मैले बोलाउँछु।
हजुर।
अब त्यो दुवै तरिकाले भइरहन्छ, तर धेरै जसो चाहिँ मैले बोलाउँछु, म रिसाउँछु।
ओके ओके। र हुन्छ नि अब एउटा कलाकार भएको हिसाबले चाहिँ कहिलेकाहीँ कसैको फिल्ममा हुन्छ नि कसैको बायोपिक एकदम गर्ने इच्छा हुँदो रहेछ क्या। सो यहाँलाई फ्युचरमा गएर इनकेस अफर आयो भने कसको बायोपिकमा एकदमै काम गर्न मन छ? हिरोइन या त हिरो, स्पेसली हिरोइन भनौँ न, कुन चाहिँ नायिकाको एकदम बायोपिक गर्न मन छ यहाँलाई?
नायिकाको
हजुर, अब पुरानो नायिकाहरू लेजेन्डहरूमा चाहिँ कसको बायोपिकमा यहाँलाई काम गर्न मन छ?
त्यस्तो एउटा झट्ट नाम त आएन, तर मेरो फरेभर फेभरेट हिरोइन भनेको रेखा थापा हो।
ओके।
अब त्यही नै हो, अरू त झट्ट दिमागमा आएन।
भनेपछि एक्सन गर्न मन छ मजाले।
खतरा एक्सन गर्न मन छ, यो त मैले कति भनेको छु, कति भनेको छु।
अनि सुरुमा कसलाई पिट्ने?
सुरुमा
सबिनजीलाई त होइन नि?
हो, फर्स्ट एक्सन नै सबिनले देखाउनु पर्ने जस्तो छ।
ओके ओके।
त्यसै गरी नेक्स्ट क्वेसन, उपासनाजी, मल्लिकाजी, जसिताजी, गरिमाजी, अहिलेको जुन न्यू कमर हिरोइनहरू हुनुहुन्छ नि, उहाँहरूमा चाहिँ तपाईँलाई हुन्छ नि यसो एज अ कलाकार यसो हेर्दा चाहिँ कसको फ्युचर चाहिँ एकदम दमदार छ जस्तो लाग्छ?
को को भन्नुभयो?
उपासनाजी, मल्लिकाजी, मल्लिका महत, त्यसै गरी जसिता गुरुङ, गरिमा शर्मा, उहाँहरूमध्ये कसको चाहिँ फ्युचर एकदमै दमदार छ जस्तो लाग्छ यहाँलाई?
सबैजना राम्रै हुनुहुन्छ,
हजुर।
तर I like Jasita.
हजुर, जसिताको मनपर्छ। ओके ओके, त्यसै गरी एउटा झुट जुन धेरै सेलिब्रिटीहरूले चाहिँ सोसियल मिडियामा बोल्नुहुन्छ,
एउटा झुट।
के झुट सोसियल मिडियामा एकदम देखाउने जुन कुरा चाहिँ रियलमा हुँदैन, अलिक फेक, के नोटिस गर्नुभएको छ यहाँले?
अब सोसियल मिडियामा त सबैजनाले खुसी भएको नै ह्याप्पिनेस, स्प्रिड लभ होइन, यस्तो यस्तो गरेर त्यो चाहिँ झुट नै हो होइन। मान्छेले एउटा न एउटा कुराले त हानिरहेको हुन्छ होइन, त्यो चाहिँ फेक हो आई थिङ्क.
सताइरहेको हुन्छ। हजुर हजुर। ओके ओके, त्यसै गरी कसैको आत्मालाई भेट्ने मौका होइन, कसैको आत्मा, हजुर, कसैको आत्मालाई भेट्ने मौका पाउनुभयो र कुराकानी गर्न पाउनुभयो भने कसको आत्मालाई भेट्न मन छ यहाँलाई?
कस्तो आत्मा भनेको मरेको
हजुर हजुर, आत्मा, हजुर।
कसको आत्माले भेट्नु,
यसो इच्छा
त्यस्तो के पनि छैन।
हो, कसैको आत्मालाई भेट्न मन छैन?
छैन, कन्फ्युज भयो।
ओके, र आफ्नो हुन्छ नि समकालीन अभिनेत्रीहरू मध्येमा चाहिँ हुन्छ नि एकदमै राम्रो काम गर्ने मध्ये चाहिँ को लाग्छ यहाँलाई, एकदम अप्रिसिएट गर्ने, राम्रो काम गरिराख्नु भएको छ अझैसम्म पनि भन्ने एकदम अप्रिसिएट चाहिँ कसको कामलाई गर्नुहुन्छ यहाँ अहिले यसो हेर्दा?
मसँगको त को हुनुहुन्छ र?
हजुर, को हुनुहुन्न अहिले यसो हेर्दा?
ए राम्रो काम गरिरहेको निता, निता।
हजुर, अझै पनि राम्रो निता ढुङ्गानाजी।
अँ
ओके, उहाँको रसो दीर्घ पनि आउँदैछ है।
अँ
ओके, म नाम लिँदै जान्छु, हजुरले चाहिँ उहाँहरूसँग, हजुरले चाहिँ उहाँहरू इनकेस इन्डस्ट्रीमा फिल्म क्षेत्रमा हुनुहुन्थेन भने उहाँहरूलाई कुन प्रोफेसन सुहाउँथ्यो त्यो हजुरले भन्नुपर्ने हुन्छ। सुरुमै हाँस्नुभयो मजाले। ओके, मेरो फर्स्ट नाम छ अनमोल केसी, उहाँ if actor हुनुहुन्थेन भने उहाँलाई कुन प्रोफेसन सुहाउँथ्यो?
एक्टर हुनुहुन्थेन भने
ईश्वरको कसम है, फेरि अनेस्ट भएर भन्नुपर्छ।
he is very handsome अनि पाइलट।
पाइलट सुहाउँथ्यो।
अँ।
ओके, त्यसै गरी दयाहाङ राई, उहाँलाई कुन प्रोफेसन सुहाउँथ्यो?
मलाई त लाउरे लाउरे हुन्छ नि, हो त्यस्तो सुहाउँछ आर्मीतिर।
हजुर, हजुर, आर्मीतिर।
अँ हो।
ओके, त्यसै गरी पूजा शर्मा, उहाँ if heroine हुनुहुन्थेन भने उहाँलाई कुन प्रोफेसन सुहाउँथ्यो?
हिरोइन हुनुहुन्थेन भने
हजुर,
एकछिन सोच्न पाइयो।
सोच्न पाइयो।
Like business woman. अँ business woman.
Okay, अहिले हामी ट्यागमै छौँ है उहाँकै रेस्टुरेन्टमा। ओके, त्यसै गरी प्रदीप खड्का, इफ उहाँ एक्टर हुनुहुन्थेन भने उहाँलाई कुन प्रोफेसन सुहाउँथ्यो जस्तो लाग्छ यहाँलाई?
म त प्रदीप खड्का, उहाँ त साहित्यकारतिर जानुहुन्थ्यो कि जस्तो लाग्छ अहिले उहाँको इन्टरभ्यू हेर्दाखेरि होइन, साहित्यकार।
फिलोसफी एकदम धेरै हुन्छ होइन?
अँ हो त्यस्तै लाग्छ मलाई।
हजुर, साहित्यकार। ओके, त्यसै गरी साम्राज्ञी आरएल शाह, उहाँलाई कुन प्रोफेसन सुहाउँथ्यो if heroine हुनुहुन्थेन भने?
के भन्नु, एयर होस्टेस
ओके, त्यसै गरी आँचल शर्मा, उहाँलाई कुन प्रोफेसन सुहाउँथ्यो if heroine हुनुहुन्थेन भने?
हो, टिचर।
टिचर।
अँ
ओके, उहाँमा गुड टिचर देख्नुहुन्छ आँचलमा?
उसले राम्रो बोल्छ, उसले त्यो कुराहरू छ नि राम्रै बोलेर हुन्छ, सो त्यही भएर।
हजुर, ओके, टिचर, राम्रो लेसन सिकाउने। ओके, त्यसै गरी
तपाईँ बोल्नुहुन्छ, बोल्छ, मैले पहिल्यैदेखि उसलाई चिनिरह भएर अलिक तिमी भन्न आएछ होइन, सरी।
ए ओके ओके ओके, त्यसै गरी ऋषि धमला, उहाँ इफ पत्रकार हुनुहुन्थेन भने उहाँलाई कुन प्रोफेसन सुहाउँथ्यो?
उहाँ राजनीतिमा हुनुहुन्थ्यो होला सायद।
र नेता भएर।
अँ राजनीतिमा भयो।
ओके ओके, राजनीतिज्ञ एड गरेँ ल मैले, केपी शर्मा ओली, उहाँ इफ राजनीतिज्ञ हुनुहुन्थेन भने उहाँलाई कुन प्रोफेसन सुहाउँथ्यो?
उहाँ त comedian artist. Yeah true, comedian artist.
Okay, thank you so much Anuji, हामीलाई समय दिनु सक्यो।
सक्यो, म त अझै छ भन्दा होइन, ठिक छ, होइन ठिक
अझै चाहियो हजुरलाई? अझै एड गरौँ? ओके, सबिनजी एड गरिदिन्छु म। सबिनजी if actor हुनुहुन्थेन भने उहाँलाई कुन प्रोफेसन सुहाउँथ्यो ल भनिदिनुहोस् त हजुरले।
छ। हिरो जस्तै हुनुहुन्छ। हिरै, अँ हिरो नै दिउँ, अँ हिरो नै दिउँ, अँ हिरो नै दिउँ।
भने हिरो नै हुनको लागि जन्मिनु भएको हो, हिरो नै दिउँ। हस्, thank you so much. अन्त्यमा
अन्त्यमा साउन 11मा ईश्वर आउँदैछ, सबैजनाले हेरिदिनु होला नजिकको हलमा गएर र माया दिनु होला।
हस्।
Thank you.
Thank you so much for your time, Anuji. Thank you.
Thank you.